औपचारिक रूपमा मैले नेपालभरिका सवारी साधनलाई राजधानी ल्याएर गाडी पठाउन सक्ने मेरो क्षमता छ। हामीले के भने अझै 2 दिन समय हामीलाई दिनुहोस्। 2 दिन समय दियो भने हामीले 3 लाख 3.5 लाख मान्छे चाहिँ जो अहिले यो अवस्थाका मान्छे छन् नि, त्यो अवस्थाको मान्छे सबै मान्छेहरू जान्छन्।
अघिल्लो पटक 1100 1200 रुपियाँ पैसा लिइरहेको तपाईँहरूको व्यवसाय महासङ्घले चाहिँ यसबाट कन्ट्रिब्युसन गर्ने हिसाबले त्यही रेटमा चाहिँ पब्लिक पठाओस् न त।
नेपालमा यात्रुवाहक र मालवाहक 4 लाखको हाराहारीमा यात्रु के भन्छ सार्वजनिक सवारी साधन छन्।
हो 4 लाख।
निजी क्षेत्र 4 लाखको हाराहारीमा यात्रुवाहक मालवाहक त चाह्यो नै।
ओके, मेरो गोरुको बारे टक्का हुँदाखेरि चाहिँ यहाँ आज यो कुरो पक्का हुन सकेन।
मानिसहरू जेमा पनि ट्र्याक्टर होस् कि ट्रक होस् कि ठेलागाडी जेमा पनि चढेर जान चाहन्छन् कि मान्छेहरू पैदल त हिँडिसके।
नमस्ते, न्युज फिल्मीको फेरि पनि अर्को एउटा स्पेसल एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। च्यानल हाम्रो न्युज फिल्मी छ, तर अहिलेको समय भनेको फिल्मलाई मात्र फोकस गर्ने समय छैन, समाजमा हामीले केही योगदान दिने समय छ। र यसै गरी पछिल्लो एक डेढ महिना यता निकै ठुलो योगदान दिइराख्नुभएका एक अभियन्ता हामीसँग जोडिनु भएको छ। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिव पनि हुनुहुन्छ उहाँ। उहाँको नेतृत्वबाट धेरै घर जान खोजिरहेका जनताहरूका लागि चाहिँ उहाँले बसको व्यवस्था गरिराख्नु भएको छ। आज ती व्यक्तिलाई म परिचय गराउन चाहन्छु, उहाँका कुरा राख्न चाहन्छु, उहाँले कसरी चाहिँ घर जान चाहने मान्छेहरूको लागि व्यवस्थापन गरिराख्नु भएको छ, कति गाडीले चाहिँ उहाँले सुविधा दिइराख्नु भएको छ। यी विषयमा जोड्नको लागि चाहिँ सरोज सिटौला हुनुहुन्छ, झापाका सरोज सिटौला यातायात व्यवसायी महासङ्घका महासचिव हुनुहुन्छ। सरलाई धेरै धेरै स्वागत गर्न चाहेँ र तपाईँको अहिले यो महान अभियान साँच्चै नै दिलदेखि नै सल्युट गर्ने खालको छ। धेरै धेरै धन्यवाद सर यहाँलाई।
नमस्कार, धन्यवाद। यहाँले यो बानेश्वरको एउटा अत्यन्त मेन जङ्सनको ठाउँमा यो म आज पनि तपाईँले भने जस्तै विभिन्न स्थानहरूमा यो पछिल्लो अवस्थामा चाहिँ यात्रुहरू कसरी जाने क्रम गइरहेको कुराहरू मिडिया मार्फत, तपाईँहरूकै मिडियामा सञ्चारकर्मीहरू मार्फत, मिडिया मार्फत चाहिँ सरकारले हामीसँग छलफल गर्दा चाहिँ अहिले लकडाउनको अवस्था छ, त्यस कारणले सार्वजनिक सवारी साधनलाई चाहिँ चैत्र 10 गतेबाट रोक लगाएको अवस्था छ। तर रोक लगाएपछि अहिले पछिल्लो अवस्थामा करिबन 25-26 दिन पुगिसकेपछि या थुप्रै एङ्गलबाट थुप्रै क्षेत्रबाट मजदुरहरू चाहिँ के भन्छ विभिन्न समस्यामा परेका आम नागरिकहरू पैदल यात्रा नै गरेको परिस्थिति पनि तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले पनि थाहा पायौँ र त्यसलाई सूक्ष्म ढङ्गबाट हामीले अध्ययन पनि गरिरहेका थियौँ र सरकारसँग हाम्रो कुराकानी पनि भइरहेको थियो। त्यस कारणले कुरा भइरहँदा सरकारले के भन्छ भने यो लकडाउनको पछिल्लो अवस्थामा सामान्य प्रधानमन्त्रीज्यूबाट फेरि पनि के भन्छ भने पैदल हिँडेर गएकाहरूलाई के गर्ने त भन्ने प्रश्न पनि पत्रकार क्षेत्रबाट र आम नागरिक क्षेत्रबाट उठिरहेको अवस्थामा र पछिल्लो सम्बोधनमा जो जहाँ छन् लकडाउन भनेको जो जहाँ छन् त्यही अवस्थामा राख्ने र स्थानीय निकाय प्रदेशहरूले चाहिँ त्यसलाई समन्वय गरेर कसरी तिनलाई चाहिँ के भन्छ घर गन्तव्यमा र सुरक्षित राख्ने वातावरण र उनीहरूलाई खाने बस्नेको वातावरण कसरी गराउन सकिन्छ भन्ने कुरामा
हामी त्यसमा फेरि जोडिन्छौँ होइन, तर मुख्य कुरा चाहिँ अहिले आम जो जनताहरू हुनुहुन्छ, जो घर जान नपाएर यहाँ अहिले अप्ठ्यारो परिस्थिति हुनुहुन्छ, सरकारले सहयोग गरेको थियो भने सायद जानुहुन्न थियो होला होइन, तर बाध्यता छ। मेन चाहिँ म तपाईँलाई कहाँ जोडाउन चाहन्छु भने ती प्रत्यक्ष ती मान्छेहरूसँग चाहिँ म तपाईँलाई जोडाउन चाहन्छु। यदि कोही समाजसेवा गरेर कोही सङ्घ संस्था चलाएर बस्नुभएका व्यक्तिलाई गाडीको समस्या छ भने त्यो गाडीको सहजीकरण कसरी गर्ने त, उहाँले आफ्नो नम्बर दिनुहुन्छ कि दिनुहुन्न, यो पनि हामी बुझ्नेछौँ। तपाईँलाई सम्पर्क कसरी गर्ने?
मैले नैतिक रूपबाट औपचारिक रूपबाट म आफू गर्न चाहेर पनि म कुनै सङ्कटमा छु। कुन सङ्कटमा भने राज्यले चाहिँ गाडी नचलाऊ भनेर आदि म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको म महासचिव हुँ। म महासचिवको भने देशभरिको यातायात व्यवसायको छाता सङ्गठन हो। त्यसले के भन्छ भने मैले सरकारले नगर भनिरहँदा मैले चाहेर पनि त्यो लकडाउनको अवस्थामा चाहेर पनि सवारीहरूलाई चाहिँ मैले औपचारिक रूपमा गाडी पठाऊ भनेर मैले भन्ने अवस्था मेरो चाहिँ लक गरिएको छ। मलाई लकडाउनमाथि अर्को लकडाउन ममाथि बाध्यात्मक परिस्थिति छ। त्यो हुँदाहुँदै पनि के भन्छ भने विभिन्न एङ्गलबाट विभिन्न स्थानबाट स्थानीय जनताहरूले मैले भने नि चैत्रको चाहिँ 9 गतेभित्रमा 5 गते उच्च स्तरीयको बैठक भयो। तीन दिन 4 दिनको पिरियडमा करिबन 7-8 लाखको यात्रुहरू नेपाल अधिराज्यभरि हामीले चाहिँ पठायौँ। 4 दिन 5 दिनको अवस्थामा यो चाहिँ कोलाहलको अवस्था, यति ठुलो यात्रुको चापलाई व्यवस्थापन गरेर मेची महाकालीको हजारौँ गाडीहरू राजधानी ल्याएर पठाएको अवस्था भयो।
तपाईँहरूले अहिले
अब म तपाईँलाई ठ्याक्कै के कुरा गर्छु भने अहिले यो जो निक्लिरहेको छ यो स्वतःस्फूर्त रूपमा मैले भने मैले चाहेर पनि के भन्छ भने औपचारिक रूपमा मैले नेपालभरिका सवारी साधनलाई राजधानी ल्याएर गाडी पठाउन सक्ने मेरो क्षमता छ। तर के भन्छ भने सरकारले नै गाडी नचलाऊ भन्ने चलाऊ भन्ने खालको स्वीकृति नदिनेसम्म म औपचारिक के भन्छ औपचारिक रूपमा म समस्यामा छु।
त्यसो भए त्यस्तो समस्यामा पर्नु भएको थियो भने किन पठाइराख्नु भयो त? फेरि स्वीकृति पनि पाउनु भएको छैन, मान्छे पनि पठाइराख्नु भएको छ होइन, सहजीकरण भनिएको छ, सङ्क्रमणको डर पनि हामीलाई त्यतिकै छ, गाडीभित्र एउटा डिस्टेन्स मेन्टेन गर्न सक्ने अवस्था पनि छैन होइन।
हो, बिल्कुल असाध्यै छैन,
होइन, यो किन फेरि गरिराख्नु भएको छ त त्यसो भए त होइन?
यो असाध्यै छैन, असाध्यै तपाईँलाई मैले भने असाध्यै अन्यलपूर्ण वातावरण छ।
हजुर हजुर,
अन्यलपूर्ण वातावरणको बिचबाट तपाईँले देख्नु भएको छ नि स्थानीय सरकारका प्रतिनिधिहरू, ठुल्ठुला पार्टीका नेताजीहरू आफू स्वयं नै सडकमा आएर गाडी पठाइरहेको अवस्था छ।
हो
त्यही कुरा यदि पठाउनै यदि थियो भने त्यो हामी अत्यन्त व्यवस्थित गरेर स्वास्थ्य उपकरण पनि ती यात्रुहरूलाई पनि स्वास्थ्य उपकरणको व्यवस्थापन गराएर ती जाने जो मजदुर चालकहरू छन् आज उनीहरू पनि स्वास्थ्यमा अत्यन्त जोखिमपूर्ण अवस्थामा छन्। त्यो अलिकति अन्यल वातावरण चाहिँ हामीले बाहिर देख्यौँ र त्यही भएको कारणले पनि म आज यो फिल्डमा चाहिँ विभिन्न क्षेत्रमा म हिँड्दैछु, जाँदैछु, बुझ्दैछु। यदि पठाउने भने सरकारले हामीसँग कुरा गरेर गाडी म मेची महाकालीबाट गाडी पठाउँछु, पठाउनु पर्यो, होइन भने यो चाहिँ नि अस्वस्थ रूपबाट जनतालाई चाहिँ के भन्छ भने अर्को ठुलो जोखिममाथि जोखिम, तपाईँको दुर्घटना भयो भने हिजो मात्रै एउटा दुर्घटना भयो भन्ने कुरा पनि आएको छ होइन।
हो हो, आयो, हो, मन्थलीमा आयो।
त्यो चाहिँ कति परिपक्व नभएका सवारी पनि गएको अवस्था छ। मानिसहरू जेमा पनि ट्र्याक्टर होस् कि ट्रक होस् कि ठेलागाडी जेमा पनि चढेर जान चाहन्छन् कि मान्छेहरू पैदल त हिँडिसके, यहाँ 500 किलोमिटर 1000 किलोमिटर पैदल हिँडे। त्यस कारणले मैले भने नि यहाँलाई मेरो भावनादेखि नै ती पैदलमा हिँडिरहेका मानिसहरूलाई मैले आफूले चाहेर पनि केही कुरा मैले दिन सकिरहेको छैन।
हजुर, अब यसमै जोड्न चाहन्छु, जस्तै यो व्यवस्थापन एकदम तपाईँहरूको जे जस्तो हिसाबले गर्नुभयो गरिराख्नु भएको छ होइन, लगभग तपाईँहरूकै रिपोर्टलाई नै प्रधानमन्त्रीले पनि व्यक्त गर्नुभएको रहेछ। अन्य पत्रकारले 11 लाख मान्छे गएको रिपोर्ट दियो भने मैले त 8 लाख मात्र गएको पाएँ भनेर उहाँले मेन्सन गर्नुभएको छ, सायद त्यही रिपोर्ट तपाईँको हुनसक्छ होइन।
न होइन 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 होइन, म बिल्कुल मात्र म कसैको सामान्य प्रधानमन्त्रीले आफ्नो संयन्त्र छ, सरकारी निकायको संयन्त्र, ट्राफिक प्रहरी सुरक्षा निकायको संयन्त्र छ, तर म आफू म नेपालको यातायात क्षेत्रमा मेरो आफ्नो 30 वर्षको कन्ट्रिब्युसन, म निरन्तर रूपमा 30 वर्षदेखि यही क्षेत्रमा छु।
हजुर हजुर,
मेरो आफ्नो अनुभव छ। विभिन्न ठुलो चाहिँ परिस्थितिमा मुलुकमा नाकाबन्द हुँदा होस्, चाहे भूकम्प हुँदा होस्, चाहे बाढी पहिरो जाँदा होस्, हजारौँ हजार गाडी निकालेर पठाएको नेतृत्वमा बसेर काम गरेको व्यक्ति हुँ म। त्यस कारणले म हचुवा केही के भन्छ तलमाथि 2-500 हजार तलमाथि पर्न सक्छ, तर 7.5 लाख 8 लाखको हाराहारीमा यात्रुहरू बाहिर गएको अवस्था छ।
जस्तो अब व्यवस्थापनलाई चाहिँ होइन तपाईँहरूले अहिले सेवाको रूपमा परिणत गरिराख्नु भएको छ कि होइन, यसलाई चाहिँ व्यवसायको रूपमा अगाडि बढाउनु भएको छ के छ?
होइन, दुई
किनभने यो बुझ्न जरुरी छ, अहिले धेरै मान्छेहरू अझै पनि घर जान खोजिराख्नु भएको छ होइन, भनेपछि कति पैसा चाहिँ लिइराख्नु भएको छ? जस्तो झापा, तपाईँको घर सुरुङ्गा होइन, झापाको नर्मल रेट हिजोको रेट के थियो र अहिलेको अवस्था म झापा जान चाहन्छु, म सुरुङ्गा जान चाहन्छु भन्ने मान्छेको लागि चाहिँ रेट कति छ त?
यो दुईटा कुरा छन्। यो एउटा के छ भने गाडी काठमाडौँ एउटा पनि यात्रु नभित्राउ भन्ने रणनीति त राज्यको रणनीति छँदैछ।
यसमा चाहिँ अहिले हो
सिमानाभन्दा बाहिरबाट पनि विभिन्न सिमानाबाट नेपाल इन्ट्री गर्न नदिने, राजधानीका विभिन्न नाकाबाट त्यहाँ इन्ट्री गर्न नदिने र जिल्ला जिल्ला प्रदेश प्रदेशले पनि इन्ट्री गर्न आफ्नो आफ्नो अधिकार प्रत्यार्जन गरेको अवस्था छ होइन।
हो हो,
अब त्यो अवस्थामा के भन्छ भने एउटा गाडी यहाँबाट चाहिँ काठमाडौँबाट जस्तो तपाईँले भने जस्तो झापा गयो, झापा गएपछि त्यो गाडी चाहिँ यात्रु पुर्याउँछ अनि खाली काठमाडौँ आउँछ भनेपछि त्यो फ्युल त के भन्छ भने त्यहाँ खर्च हुने भयो नि त।
झापा।
खाली गाडी आए पनि फ्युल त बराबर मान्छे हाले पनि त्यति नै लाग्ने हो, 50जना मान्छे हाले पनि त्यति नै फ्युल खान्छ, खाली गाडी आए पनि त्यति नै फ्युल खान्छ। यो काँकरभिट्टासम्म 610 किलोमिटरको हाराहारीमा छ। त्यस कारणले गर्दा अहिले के गरेको छ भने यातायात व्यवसायीहरूले आफ्नो तहमा स्थानीय प्रशासनसँग, स्थानीय निकायहरूसँग कोर्डिनेसन गरेर, प्रदेश सरकारहरूसँग कोर्डिनेसन गरेर, विभिन्न ठाउँमा कोर्डिनेसन गरेर, विभिन्न नागरिक अभियन्ताहरूसँग चाहिँ कोर्डिनेसन गरेर आफूले गाडी चलाएको अवस्थाहरू छन्। र के भन्छ भने यात्रुहरूलाई अब यात्रु सुन्नु न, रेट चाहिँ जो रेट हो, तपाईँलाई के भन्छ भने जाने रेट जे रेट हो, जाने हिजोको दिनमा काठमाडौँबाट झापाको रेट जे छ होइन, जे रेट थियो त्यो रेटभन्दा बेसी लिएको छ।
तपाईँहरूले मूल्य कति लिइराख्नु भएको छ त्यो चाहिँ मैले त्यो जोड्न चाहेँ क्या, यो अहिले कति लिइराख्नु भएको छ? हजुर, हिजोको दिनमा यो लकडाउनभन्दा अगाडि रेट कति थियो
तर मान्नु न तपाईँको जस्तो काठमाडौँबाट तिन चार क्वालिटीको गाडी हुन्छन्, डिलक्स गाडी हुन्छ, एसी गाडी हुन्छ होइन, र के भन्छ भने नर्मल गाडी हुन्छ।
भनिदिनुहोस् न, कति रेट थियो भनिदिनुहोस् न, तपाईँलाई थाहा हुन्छ नि त। ल हजुर, जस्तो डिलक्सको कुरा गरौँ होइन, ए
नर्मल गाडीको त मलाई लाग्छ 1250, 1300, 1600, 1700 एसीहरूको गाडीको हुनसक्छ।
अहिले कति लिइराख्नु भएको छ?
मलाई नीतिगत कुराहरू जस्तो नेपाल अधिराज्यको सबै ठाउँको भाडा एक्चुअली भाडा मलाई थाहा नहुन पनि सक्छ। म एउटा नीति र पोलिसी
तर तपाईँ एउटा यस्तो महासचिव जस्तो मान्छेलाई यो कुरा थाहा छैन भन्नु त होइन नि यो।
नै थाहा छैन भने नि मैले तपाईँको के भन्छ भने तिन क्वालिटीका भाडा हुन्छन्, भाडा तिन एसीको, डिलक्सको र नर्मल होइन।
हजुर, तर यो जानकारी त तपाईँमा त हुनु पऱ्यो नि त होइन?
मैले होइन तपाईँले के भन्छ भने सबै ठाउँको रेटको कुरा ठ्याक्कै मैले भने 16
रेटको कुरो त होइन, तपाईँको मैले घरको कुरा गरिरहेको छु क्या, तपाईँको ठाउँको कुरा, मैले नेपालगञ्जको कुरा गरिरहेको छैन नि त होइन, मैले धनगढीको कुरा गरिरहेको छैन, मैले तपाईँको एरिया तपाईँको झापाको कुरा गरिरहेको छु।
हजुर हजुर झापाको एसी गाडीको मलाई लाग्छ 1600 को हाराहारी, 1600-1700 को हाराहारीमा गाडीको चाहिँ हुनसक्छ, डिलक्स गाडीको 1400 समथिङ, 1400 1450को हाराहारीमा हुनसक्छ, नर्मल गाडीको 1200 समथिङ त्यस्तै हुनसक्छ।
हजुर,
तर के भन्छ भने त्यहाँ नै हिजो यो अहिलेको रेट पनि त्यही हो।
अहिले चाहिँ के छ त? यो हिजोको रेट होला होइन?
तर के छ भने अहिले चाहिँ कस्तो छ भने तपाईँ के भन्छ भने प्रत्येक मान्छेले गएर टिकट काट्ने अवस्था छैन के। तपाईँले 50 जना मान्छे भेला गर्नुभयो अनि आफै भेला गर्नुभयो तपाईँले कुनै त्यस्ता चाहिँ अत्यावश्यक परेका मान्छेहरूलाई अब हामीले आधिकारिक रूपमा त काउन्टर टिकट खुल्ला गरेर टिकट काटेर पठाउने अवस्था हाम्रो छैन। किनभने कर्मचारीले टिकट काट्ने अवस्था पनि हुँदैन, त्यो भिडभाड बनिहाल्छ, त्यो भिडभाड हुन्छ भनेरै लकडाउन गरिएको यो चाहिँ भिडभाडबाट पर राखेर यो कोरोनालाई चाहिँ परास्त गर्ने हो तपाईँ हामीले। त्यस कारणले गर्दाखेरि अब सबैले आफ्नो आफ्नो ग्रुप मिलाएर गाडी मागेर व्यवसायीसँग प्रत्यक्ष आफै गएर व्यवसायीसँग मागेर उहाँहरूले त्यो गरेको अवस्था छ। मैले भन्दाखेरि महासङ्घले नीतिगत रूपमा गाडी पठाऊ भन्ने अवस्था छैन। यो कुरालाई मैले कति कति कुराहरू आफ्नो तहमा राख्नुपर्ने हुन्छ, किनभने सरकारसँग निर्णय भएर गाडी पठाऊ भनेको भए म सबै कुराको फेरस दिएर तपाईँहरूलाई दिन पनि सक्ने थिएँ।
तर सरकारलाई नै मान्नु नपर्ने अवस्था आइदियो होइन, विडम्बना बस होइन यो।
हो, यो चाहिँ कस्तो भने स्वतःस्फूर्त रूपमा स्थानीय निकायहरूले, तपाईँले हिजो देख्नु भने तपाईँको दोलखा चरीकोट मन्थली विभिन्न रामेछापबाट त्यहाँका जनप्रतिनिधिहरू काठमाडौँ आफै आएका छन् होइन।
हजुर हो।
जस्तो गुल्मी जाजरकोटदेखि लिएर रुकुम रोल्पाका विभिन्न जनप्रतिनिधिहरू, नेता, पार्टीका नेताहरू, स्थानीय सरकारका नेताहरू नै आफै काठमाडौँ आएका छन् के। उहाँहरू आफै आएर फिल्डमा चाहिँ आफैले गाडी कोअर्डिनेसन गरेर पठाएको तपाईँहरूले प्रत्यक्ष फिल्डमै देख्नु भएको छ नि। त्यहाँ हाम्रो इन्भल्भ चाहिँ हामी आफू सडकमा गएका छैनौँ। त्यस कारणले प्रत्यक्ष सवारी धनीसँग आफै कोअर्डिनेसन गरेर त्यस्ता आपत परेका मजदुरहरूलाई, विशेष गरेर मजदुरहरू इँटाभट्टामा रहेका विभिन्न मजदुरहरूलाई हामी गएको देखिरहेका छौँ, तर त्यसमा हाम्रो प्रत्यक्ष इन्भल्भ हाम्रो छैन।
ओके सर, मैले अघि त्यो सुरुकै प्रश्नमा फेरि म जोड्न चाहन्छु, मैले तपाईँको कन्ट्याक्ट नम्बर खोजिरहेको छु क्या। जो सामाजिक अभियन्ताहरू हुनुहुन्छ होइन, क्लबहरू छन्, विभिन्न सङ्घ संस्था छ, अब तपाईँहरू सङ्घ संस्थासँग चाहिँ ती सङ्घ संस्था चाहिँ कसरी टाइप हुने त, त्यो दिनु न, कन्ट्याक्ट नम्बर दिनुहोस् न, ताकि अन्य सबै ठाउँमा त तपाईँहरू पुग्न सक्नुहुन्न।
होइन, मैले तपाईँ सुन्नु न, तपाईँलाई म यो फिल्मी यो पपुलर यो मिडिया मार्फत म के चाहिँ तपाईँलाई भन्छु भने म यसको त आधिकारिक कुरा अहिले म दिन चाहेर पनि दिन सक्दिनँ के।
के कसरी सम्पर्क गर्ने, एउटा सम्पर्कको माध्यम चाहिँ दिनुहोस् न त।
तपाईँले यो कुरा चाहिँ तपाईँ यहाँ सुन्नु न, होइन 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 सुन्नु न, होइन नै इन्टरभ्यूमा आधिकारिक भनेको यहाँको परिस्थिति हेरेर तपाईँहरूले मलाई कुरा गर्ने जुन जमर्को गर्नुभयो त्यसको परिस्थितिको बारेमा जानकारी गराउनु पनि ठुलो कुरा।
तर तपाईँ यसरी इन्टरभ्यूमा आइसकेपछि होइन, इन्टरभ्यूमा तपाईँ आधिकारिक रूपमा आइसक्नुभयो नि त होइन? हजुर हजुर
मानिसहरू जाँदैछन्, कसरी जाँदैछन् त भनेर मलाई सरकारले पास दिएको छ, म हेर्दै गाडी लिएर हिँड्दैछु के, विभिन्न ठाउँमा जाँदैछु, कसरी जाँदैछन्।
हजुर।
मिडियामा त आयो नि त, गाडी चलिरहेको अवस्थाको कुरा आयो नि त होइन, देखियो नि त मिडियाबाट त होइन, थुप्रो ठाउँमा चाहिँ मानिस गएको सबै ठाउँमा देखियो पनि। त्यस कारणले के भन्छ भने एउटा अन्यलता आयो भनेर यो अन्यलतालाई सरकारको ठाउँमा पुर्याउन पनि म एक्सर्साइज गरिरहेको छु। यो अन्यलता के सरकारले पठाएको भने तपाईँ हामी मिलाएरै, किनभने अलिक व्यवस्थित गरेर मान्छेलाई पठाउँ, होइन भने यो किनभने चारपट्टि कोलाहल मचिएर चाहिँ देखिएको छ।
अब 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 सहरको सङ्क्रमण कतै यो थर्ड स्टेजमा हामी छौँ होइन, अप्टिमम पोइन्टमा छौँ, अब कुनै पनि बेला यो फोर्थ स्टेजमा परिणत हुनसक्छ होइन। भनेपछि यो थ्रेट हामीले निम्त्याइरहेको छौँ गभर्मेन्टको कुरा नमानेर, एउटा त्यो साइड पनि रह्यो हो।
दुईवटा कुरा छन् यसमा। तपाईँ हामीले के कुरा बुझ्नुपर्छ भने सरकारले, मैले भने नि अघि तपाईँलाई कुरा आउँदै थियो नि, 9 गते मान्य मन्त्री बसन्त नेमाङज्यूसँग हाम्रो बैठक भयो, महासङ्घको हामीलाई बैठकमा बोलाइयो, बैठक बस्यो र हामीले के सुझाव दिएका थियौँ भने 10 गतेबाट सामान्य प्रधानमन्त्री बोले लकडाउन 10 गतेबाट घोषणा गरिसकेको थियो। हामीले के भने अझै 2 दिन समय हामीलाई दिनुहोस्, 2 दिन समय दियो भने हामीले 3 लाख 3.5 लाख मान्छे चाहिँ जो अहिले यो अवस्थाका मान्छे छन् नि त्यो अवस्थाको मान्छे सबै मान्छेहरू जान्छन् भन्ने कुराको चाहिँ हामीले सुझाव दिएको थियो।
तर त्यो बिचमा एक दिन चाहिँ अनायासै 2-4 घन्टा चाहिँ लकडाउन खुल्ने भयो, भोलि चाहिँ घर जान पाइने भयो भनेर जुन न्युज आयो नि पछि, एउटा लकडाउनको एउटा सीमित समय अगाडि बढिराख्दाखेरि चाहिँ त्यति बेला तपाईँहरूको तयारी के थियो, घाटा के थियो होइन?
त्यो सुझाव लागू भएन हो। त्यो पछि हो गुड गुड। म तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। त्यो बेला पनि त्यो डेट के थियो भने चैत्र 27 गते गृह मन्त्रालयले बोलाएको बैठक थियो।
हजुर हजुर।
म आफू स्वयं त्यो महासङ्घको तर्फबाट महासङ्घको अध्यक्ष म आफू स्वयं गृह मन्त्रालय सचिवले बैठक बोलाएपछि यो परिस्थिति के हो त, सबै देशभरिको परिस्थिति के हो, सवारी साधनको परिस्थिति के हो भन्ने कुरामा छलफल गर्न र अहिलेसम्मको प्रगति के भएर यातायात व्यवसायको परिस्थिति के छ भन्ने कुरामा छलफलमा विभिन्न सुरक्षा निकाय यो तिनवटा जिल्लाका सिडिओ साहबहरू सहितको चाहिँ संयुक्त बैठक थियो। त्यो बैठकमा पनि हामीले के भन्छ भने के हो त अलिकति यो लेबरहरूको चाहिँ मजदुरहरूको चाहिँ र विभिन्न हस्पिटलमा उपचार गरेर घर फर्किने मान्छेहरूको चाहिँ विद्यार्थीहरूको अझै पनि केही अवस्था अलि र आम नागरिकको केही चाहिँ समस्या आयो भने गाडीको व्यवस्थापन तपाईँहरूले गराएर पठाउन सक्ने परिस्थिति रहन्छ भन्ने प्रश्न हामीलाई गरेको थियो। त्यो तपाईँहरूले हामीलाई एक दिन समय दिनुभयो भने मेची महाकालीका गाडीहरू खाली गाडी काठमाडौँ हामी मगाउँछौँ।
भनेपछि तपाईँहरूको प्रस्तावमा गभर्मेन्टले एक किसिमको तयारी गरेको थियो, जुन तयारी गर्दा गर्दै समाचार बाहिर आइदियो, समाचार आइदिइसकेपछि यो फेरि मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो।
है त्यो अब अब त्यो कुरा कस्तो भने यहाँ त्यहाँ चाहिँ कस्तो भने अलिकति साँडेको जुदाई बाछाको मिचाइ जस्तो भयो। के भन्छ भने त्यहाँ चाहिँ के भने प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा अलिकति तालमेल नभएर अलि अनम्याच्योर ढङ्गबाट कुरा भएको जस्तो हामीलाई लाग्यो।
कसको जुदाइ थियो त भन्नुहोस् न त। हजुर, भनेपछि बाछा मिचा भनेपछि तपाईँहरू बाछा पर्नुभयो।
त्यो बाछा भनेको जनता पनि परे, जो पब्लिक पनि परे, हामी पनि पर्यो।
हजुर, तपाईँलाई घाटा लाग्यो तपाईँलाई त्यति बेला, किन गाडी तयारी थियो?
अब किनभने होइन घाटाको हाम्रो घाटाको विषय हामीले गाडीले मैले एलर्ट अवस्थामा राखेको थिएँ।
हजुर, अलर्ट राख्नु भएको थियो।
कुनै पनि अवस्थामा तपाईँहरू मजदुर साथीहरू, किनभने यो एउटा अत्यन्त आक्रान्त छ देश चाहिँ एउटा के कोरोनाको परिस्थितिले, त्यस कारणले यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि सरकारले ल्याएका विभिन्न रणनीतिहरू हुन्छन्। त्यो रणनीतिलाई, पोजिटिभ रणनीतिलाई हामीले हाम्रो तहबाट जसले जे सक्छ त्यो तहबाट, हाम्रो तहबाट यातायात व्यवसायको तर्फबाट, मजदुरको तर्फबाट गर्न सक्ने सबै किसिमका तौर तरिकाहरू हामीले अप्नाएर हामीले सहयोग गर्नुपर्छ भनेर मैले विभिन्न फेसबुक मार्फत स्टार्टरहरू, विभिन्न अनलाइन र तपाईँहरूको मिडिया मार्फत पनि मैले जानकारी गराइरहेको थिएँ, अनुरोध पनि गरिरहेको थिएँ। र तपाईँले भने जस्तो 27 गते परिस्थिति बस्छ त्यो कुरालाई चाहिँ एउटा कार्यान्वयन पक्षमा आउन सक्ने अवस्था आएन, किनकि लकडाउनमा बसिएकै मान्छे फेरि बाहिर निस्क्यो भने छताछुल्ल हुन्छ भन्ने परिस्थिति आएर हामीले फेरि के सुझाव दिएका थियौँ भने यो अवस्था आयो भने फेरि मान्छे त्यसरी निस्किन्छन् र कमसेकम के भन्छ भने यो अलि पहिला पहिला गर्नुपर्ने यो ढिलो पनि भएको छ। त्यस कारणले यो मान्छेहरू बाहिर ननिक्लिन, बाध्यात्मक परिस्थितिले ननिक्लिनको लागि ती मजदुरहरूलाई कि ठाउँ ठाउँमा खाना बस्नको व्यवस्था गर्यो भने पनि त्यो हुन्छ। मैले फेरि पनि यो बिचमा धेरै ठाउँमा म गएको छु कि मैले हेरेको छु, किनभने सरकारले पनि आफ्नो ठाउँमा प्रयास गरेको पनि छ, तर प्रयास गर्दा यो चाहिँ के भन्छ भने कुनै के भन्छ किस्ने भिरमा पहिरो गएको होइन कि, यो चाहिँ कुनै के भन्छ यता पाँचखालमा पहिरो गएको होइन कि, यो एउटा चाहिँ त्यस्तो किसिमको जीवाणु हो, त्यस्तो किसिमको रोग हो, यसलाई लकडाउनमै बसेर पालना गर्नुपर्ने सरकारको एउटा किसिम राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ प्र्याक्टिसलाई पनि सरकारले लिएर चाहिँ त्यो अध्ययन गरेको होला।
ओके, ठिक छ, यसमा जोडौँ। अब यो समग्रमा विश्व चाहिँ आर्थिक मन्दीमा गयो र मुख्यतः इन्टरटेनमेन्ट वर्ल्ड, हामी इन्टरटेनमेन्टसँग सरोकार राख्छौँ प्रत्यक्ष रूपमा, र अब यो मास चाहिँ अटेन्सन हुने ठाउँ भनेको चाहिँ एउटा बस व्यवसाय, गाडी व्यवसायहरू पनि थिए होइन। अब यो लकडाउन बिस्तारै बिस्तारै त खुल्ला, तर यो सार्वजनिक यातायात चाहिँ तत्काल नखोल्ने भन्ने किसिमको आन्तरिक तयारी पनि गभर्मेन्टको भइरहेछ। अहिले दैनिक तपाईँहरूको यो व्यवसायहरूलाई कति घाटा भइरहेछ, कति व्यवसायहरू सुसाइड गर्नुपर्ने स्थिति पनि नआउला भन्न सकिन्न ब्याङ्कको लोन हेर्ने हो भने के छ यसलाई एकदम सर्टकटमा भनिदिनु होला तपाईँले।
तपाईँले फिल्मी जगतको कुरा गर्नुभयो, तर व्यावसायिक फाँटमा असाध्यै राम्रो कुरा, व्यावसायिक कुरा पनि ल्याउनु, त्यसको लागि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु।
हो हो हजुर हजुर
आज प्रत्यक्ष अप्रत्यक्ष प्रत्यक्ष नेपालमा यात्रुवाहक र मालवाहक 4 लाखको हाराहारीमा यात्रु के भन्छ सार्वजनिक सवारी साधन छन्।
हो
निजी क्षेत्र 4 लाखको हाराहारीमा यात्रुवाहक मालवाहक, त्यसमा 10 लाखको हाराहारीमा चाहिँ त्यसमा काम गर्ने मजदुर स्वरोजगार र मजदुरहरू कामदारहरू छन्, मजदुरहरू छन्।
4 लाख। ओके,
त्यसमा प्रत्यक्ष र अप्रत्यक्ष 40 लाख नेपालीले चाहिँ त्यहाँ रोजगार पाएको क्षेत्र छ।
हजुर
त्यो पेसा नि अहिले छप्प बस्दाखेरि त्यसको चाहिँ करिबन 5 खरब, करिबन 4.5 लाखदेखि 5 खरबको, 4.5 खरबदेखि 5 खरबसम्मको हाराहारीको चाहिँ लगानी यो क्षेत्रमा यातायात क्षेत्रमा छ।
हजुर, दैनिक ट्रान्जेक्सन हेर्ने। हजुर,
त्यसको चाहिँ अरबौँ रुपियाँ त घाटा त लस त गइसक्यो, तर हरेक सेक्टरको चाहिँ घाटा छ, ओल्ड घाटा भएको हुनाले चित्त बुझाएर बाध्य। तर मैले प्रश्न के उठाएको छु र निजी क्षेत्रले अहिले के कुरा उठाइरहेको छ तपाईँको कार्यक्रम मार्फत म के अनुरोध गर्न चाहन्छु भने सवारी साधनहरू जो गाडीहरू घर ग्यारेजमा बसेको एक महिना पुगिसक्यो होइन, सबै पेसा व्यवसाय निजी क्षेत्रका हरेक क्षेत्रका, मेरो मात्रै नभएर उद्योग कल कारखाना सबैको चाहिँ पेसा छप्प बस्यो, तर ब्याङ्कहरूले आज चाहिँ त्यो के भन्छ जुकाले रगत चुसे जस्तो ब्याङ्कले ब्याज खाइरहेको छन्।
हो, एक महिना भयो।
प्रश्न त्यहाँनिर हो होइन।
भनेपछि तपाईँको डिमान्ड चाहिँ वैशाख महिनाको ब्याज चाहिँ ब्याङ्कले लिनु हो।
मेरो वैशाख होइन, वैशाखको कुरा होइन, मेरो डिमान्ड त्यो होइन। मेरो डिमान्ड के हो भने सबैले यस्तो अवस्थामा सबै क्षेत्रले कन्ट्रिब्युसन गर्नुपर्ने। आज फिल्मी टेलिभिजन किन आज जनताको अन्य दुःखका कुरा पनि लिएर आयो नि त, अहिले खुसियालीको समय छैन नि त, त्यस कारणले पनि तपाईँहरू पनि यो विषयमा आउनुभयो नि त।
हो हो
त्यस कारणले के भन्छ भने ब्याङ्कहरूले के भन्छ भने जो बसेको सवारीको ब्याज चाहिँ यो सङ्क्रमणकालमा हामीले यति पर्सेन्ट तपाईँहरूलाई छुट दिउँ भन्ने खालको चाहिँ घोषणा गर्नु पर्थ्यो होइन, ल्याउनु पर्थ्यो। जति ब्याज छ आज तपाईँको 12%देखि 18%, 20%, 22% ब्याङ्क सहकारी फाइनेन्सहरूमा यति ठुलो चाहिँ धितो 80% लगानी ब्याङ्कको लगानी छ। तपाईँको मैले 4 खरबको लगानी भने नि, 3.5देखि 4.5 खरबसम्मको लगानी यातायातमा छ, त्यो सबै 80% लगानी चाहिँ ब्याङ्क र चाहिँ फाइनेन्सहरूबाट छ। त्यो स्वरोजगार चाहिँ अरबका खाडी मुलुकमा गएर 3-4 लाख रुपियाँ ल्याएर चाहिँ लगानी गरेका छन्, आफैले सवारी चलाएर गरेको अवस्था छ। यो यसमा चाहिँ गाडी बस्दा पनि यो भयो भनेर हाम्रो अर्थ मन्त्रालयलाई, अर्थ मन्त्रालयका सचिवज्यू लगायत अर्थ मन्त्रालय र हाम्रो सरकारी निकायमा हामी
तपाईँले अलिकति दैनिक घाटा पनि जोडिदिनुहोस् न यसमा। यो आइहाल्यो होइन, ब्याङ्कले त अब जेठ पछिको चाहिँ ब्याज लिनु भनेर किसिमको निर्णय गरिसकेको छ होइन, वैशाखको चाहिँ लिनुपर्छ भनेर व्यवसायहरूको माग भइरहेछ होइन।
होइन, हाम्रो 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 वैशाखको कुरा होइन, कुरो के भने असारसम्मकोमा गएर किस्ता के भन्छ
अलिक भनेपछि यो आर्थिक वर्षसम्मको चाहिँ
चैतको सुन्नु न, म अलिकति तपाईँलाई के चैतको किस्ता चाहिँ गएर असारमा गर्ने कि भन्ने कुरा ल्यायो, तर त्यो अन्यल भयो। सरकारले चाहिँ दिए जस्तो गर्यो, तर त्यहाँ डब्लिएर चाहिँ अहिलेको किस्ता पछि बुझाउने हो त अहिले बुझाए पनि कुरो एउटै त भयो त। हाम्रो चाहिँ कस्तो भने हाम्रो सवारी चाहिँ नि गाडी दैनिक चलिसकेपछि त्यो पैसा कमाइ भएर ब्याङ्कलाई बुझाउने हो कि सवारीले, अनि गाडी नै खडा भइसकेपछि बुझाउन सक्ने अवस्था भएन। त्यस कारणले हामीले सरकारलाई के भनेको छौँ भने सरकारले नीतिगत रूपमै राष्ट्र ब्याङ्क मार्फत चाहिँ अन्य ब्याङ्कहरूलाई चाहिँ नीतिगत रूपमै निर्णय के गर्नु पर्ने अवस्था आउँछ भने जस्तो हामीले 5 वर्ष किस्ता लिएका हुन्छौँ, 5 वर्ष भनेको 12 पञ्चे 60 होइन, 12 पञ्चे 60 के भन्छ भने 60 महिना भयो। 60 महिनाको ठाउँमा यो अहिलेको कोरोनाको चाहिँ यो विषयवस्तु चाहिँ सेटल नहुन्जेल, व्यवस्थापन नहुन्जेल कहिलेसम्म 1 महिना लाग्छ कि 2 महिना लाग्छ कि यो कसैलाई पनि थाहा छैन नि, 3 महिना लाग्छ कि कति महिना लाग्छ, यसको चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ। त्यो 60को ठाउँमा चाहिँ जति महिना हुन्छ त्यसलाई प्लस गरेर 2 महिना 3 महिना चाहिँ यसको चाहिँ किस्ता तिर्ने अवधिलाई सारिदिनुपर्छ भन्ने पनि हाम्रो कुरा हो।
यो
र के भन्छ भने यो ब्याजको विषयलाई अलिकति कन्ट्रिब्युसन ब्याङ्कहरूले र सरकारले कन्ट्रिब्युसन गरिदिनुपर्छ र यो निजी क्षेत्रलाई उकास्नको लागि उद्योग व्यवसाय रहे मात्रै ब्याङ्क रहन्छ के, उद्योग व्यवसाय नै रहेन भने त्यो नै धाराशाहीको अवस्थामा छ, त्यहाँ स्वरोजगार गर्ने लगानीकर्ताहरू धाराशाहीमा छन्।
धेरै
त्यस कारणले हरेक हाम्रो यो बार्गेनिङ होइन, किनभने नागरिकको तहबाट हेर्नुपर्ने परिस्थिति हरेकले हरेक कन्ट्रिब्युसन गर्नुपर्छ। आज कसैले ब्लड डोनेसन गरिरहेछन्
त्यसो भए मैले यही प्रसङ्गमा जोड्न चाहेँ कि अघिल्लो पटक 1100-1200 रुपियाँ पैसा लिइरहेको तपाईँहरूको व्यवसाय महासङ्घले चाहिँ यसबाट कन्ट्रिब्युसन गर्ने हिसाबले त्यही रेटमा चाहिँ पब्लिक पठाओस् न त, त्यो योभन्दा तपाईँहरूको कन्ट्रिब्युसन हो नि त।
होइन, तपाईँ सुन्नुहोस् न, व्यवसाय महासङ्घले होइन, व्यवसाय महासङ्घले होइन, हाम्रा स्थानीय संस्थाहरूले हाम्रो निर्देशनमा काम गर्ने हुन्। तर के भन्छ भने यो सवारी अहिले यस्तो जोखिम अवस्थामा, यो जोखिमपूर्ण अवस्थामा सवारी पठाइदिनु, गाडी पठाइदिनु भने पनि चान्चुने विषय होइन, एउटा खर्चको मेन्टेन गर्ने मात्रै विषय हो होइन। त्यहाँ चालकहरूले म गाडी चलाउँदिनँ, मलाई
तर हिजोको दिनमा प्रफिट रेट त त्यहाँनिर राखेको थियो नि, तपाईँको 1200 रुपियाँ टिकट लिँदाखेरि प्रफिट रेट त थियो नि त, खर्च कटाएर हेर्ने हो भने त।
नै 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 यो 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 मित्र, तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने जसले नानी पाउँछ, जसले बच्चा पैदा गर्छ, त्यसको व्यथा त्यो आमालाई थाहा हुन्छ होइन।
हजुर, भनेपछि के यत्रो वर्षदेखि चाहिँ व्यवसायहरूले चाहिँ नाफा बिना नै गाडी चलाइरह्यो त?
नै नै सुन्नु न, अब नाफा अहिले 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 के भन्छ भने सुन्नु न, अहिले नाफा घाटाको विषयको कुरा गर्ने भन्दा पनि प्रष्ट रूपमा हामी नेपाली जनतालाई हाम्रो तहबाट गर्ने सहयोग, हामीले आज मेची महाकालीका गाडी खाली पनि ल्याउँदैछौँ नि, त्यो हाम्रो कति ठुलो चाहिँ एउटा महानता हो।
होइन भन्नुहोस् न,
हिजो त्यो अवस्थामा सरकारले त्यो तुरुन्त गाडी ल्याइदिनु पर्यो भन्दा चैत्र, सुन्नु न म त तपाईँलाई के भन्छु, चैत्र 5 गते उच्च स्तरीय ले निर्णय गरेर सबै कलेज र विद्यालय बन्द गरिसकेपछि 3 दिनको बिचमा, 4 दिनको बिचमा 7-8 लाख मान्छे लानु भनेको चान्चुने कुरा त होइन नि।
यही त कन्ट्रिब्युसन खोज्या हो त, यही कन्ट्रिब्युसनको कुरा गरिरहेको मैले उहाँ।
हामीले पनि मेची महाकालीबाट खाली गाडी ल्यायौँ। त्यो के भन्छ भने हाम्रा चालकहरूलाई उसको परिवारको, उनका पनि परिवार छ, उनको पनि जीवन हो। हामीलाई त्यतिखेर स्वास्थ्यको उपकरणहरू पनि थिएन होइन, यो मास्क शुद्ध हामीले पाउने अवस्था थिएन। त्यस्तो अवस्थामा पनि सबै सवारी साधनलाई र त्यहाँका चालकहरूलाई हामीले कन्भिन्स गरेर, तपाईँहरूलाई अनुरोध गरेर, दशमलव जोडेर, किनभने अहिले के भन्छ व्हिप जारी गरेर चलाउनै पर्छ भन्ने प्रेसर दिएर मात्रै के भन्छ सवारी र यहाँको यो कोरोनासँग जुझ्न सकिँदैन। सबैलाई चाहिँ समेटेर सबैको मनोबललाई उच्च बनाएर मात्रै त्यो परिस्थिति को के भन्छ भने गराउन सकिन्छ।
ओके ठिक छ, हामी अब अन्त्यमा छौँ होइन। यो एउटा सामाजिक उत्तरदायित्व हामीले निर्वाह गरिरहेछौँ र देशभरि घर जान चाहने जति पनि युवा भाइ बहिनीहरू विशेष गरी अत्तालिएको हामीले देख्यौँ, परिवारका सदस्यहरू अत्तालिएको देख्यौँ, नअत्तालिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। उहाँहरूले केही हिसाबले केही सहजीकरण गर्दै हुनुहुन्छ, भूमिका खेल्दै हुनुहुन्छ। उहाँको प्रत्यक्ष रूपमा फेसबुक आइडी के छ भनिदिनु होला कि कृपया सबैले तपाईँलाई कनेक्ट सरोज सिटौला भनेर चाहिँ तपाईँले सर्च गर्नु भने नाम सरोज नै छ, नेपालीमा छ कि इङ्ग्लिसमा छ?
म सरोज चिटौला, सरोज चिटौला, सरोज चिटौला होइन, इङ्ग्लिसमा छ सरोज चिटौला होइन।
ओके, सरोज सिटौला भनेर यहाँहरूले सर्च गर्नु भने
माथि पाथिभराको चाहिँ मन्दिर छ।
ओके हजुर सबैलाई थाहा भइहाल्यो।
म आफ्नो फोटो त अब थाहा भइहाल्यो सबैलाई होइन।
पाथिभराको फोटो छ, फेरि पनि जानकारी गराएँ, खोज्नुहोस्, फलो गर्नुहोस्, उहाँको अपडेट्सहरू हेर्नुहोस्, उहाँले कसरी मान्छेहरू पठाइराख्नु भएको छ त्यो नोट गर्नुहोस्। तपाईँहरू जाँदै हुनुहुन्न तर तपाईँको साथी जाँदैछ भने उहाँलाई त्यो कुरो खबर गरिदिनु, त्यो म्यासेज रिले गरिदिनु। जाँदा जाँदै अन्तिममा अब आफ्नै विषयको एउटा इस्यु छ, तपाईँसँग एउटा प्रश्न छ, म त्यो गर्न चाहन्छु। रोयल्टी सङ्कलन समाजले चाहिँ केही समय अगाडि यहाँहरूसँग टाइप गरेको थियो होइन, र तर त्यो चाहिँ प्रोजेक्ट चाहिँ त्यत्तिकै रह्यो। गाडीमा गीत बजाए बापत चाहिँ पैसा तिर्ने कि नतिर्ने, गायक गायिकालाई, सङ्गीतकर्मीलाई तिर्ने कि नतिर्ने भनेर चाहिँ त्यो अलमल्ल पऱ्यो, त्यो प्रोजेक्ट नै त्यत्तिकै डम्प होला जस्तो भयो होइन। तपाईँ एउटा यस्तो व्यक्तित्व, तपाईँले नै त्यो समस्यालाई चाहिँ निराकरण गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले बुझेको थिएँ होइन।
अब के हुन्छ सहजीकरणको भूमिका यो लकडाउन खुलिसकेपछि चाहिँ?
म एउटा नेपाली व्यवसाय राष्ट्रिय महासङ्घको देशभरिको एउटा व्यवसायहरूको एउटा प्रतिनिधि हुँ र म एउटा व्यक्ति हुँ, म महासङ्घको महासचिव हुँ होइन।
हो हजुर
त्यहाँ महासङ्घमा एउटा हरेक तपाईँले बुझ्नुभएको छ, त्यहाँ टिम हुन्छ होइन, टिम हुन्छ, त्यहाँ कार्यसमितिको पदाधिकारी टिम हुन्छ। र तपाईँले जुन कुरा चाहिँ नि तपाईँ के भन्छ भने त्यो के अरे त्यो म्युजिकको विषयको चाहिँ रोयल्टीको विषय कुरा उठान गर्नुभयो।
हजुर म्युजिक
हो, रोयल्टीको विषयले पनि एकचोटि नेपाल राम्रैसँग तताएको अवस्था थियो। म कलाकारिता र यो कला क्षेत्रसँग, सङ्गीत क्षेत्रसँग म असाध्यै रमाउने र असाध्यै मन पराउने मान्छे पनि हो। असाध्यै मनपर्छ मलाई। म भावनात्मक ढङ्गबाट भन्ने भने म यति मनपर्छ त्यो र तपाईँहरूले गरेको मेहनत, तपाईँहरूका कलाकारले गरेको मेहनत, तपाईँहरूको प्रस्तुति हेर्दाखेरि हरेक मान्छे पनि अत्यन्त एउटा डिप्रेसनको अवस्थामा गइरहेको अवस्थामा, हरेक मान्छेले तनावमा परेको अवस्थामा एउटा राम्रो खालको गीत आयो भने त्यसले खुब राम्रो खालको इन्जोय पनि लिन्छ, उसले स्वास्थ्य पनि हुन चाहन्छ। तर आफू नीतिगत रूपमा व्यवसाय आफ्ना आफ्ना पेसा व्यवसायमा रहँदाखेरि त्यो सुरुमै आउँदा रोयल्टी सम्बन्धीको विषय अत्यन्त अन्यल, किनभने स्टेक छ। यसरी अहिले तपाईँले हामीले जो छलफल
यताबाट अन्यल थियो भने तपाईँहरूको एउटा प्रस्ताव त थियो होला नि त, होइन भन्नुहोस् न।
नै होइन, म एउटा कुरा के गर्छु भने एकैचोटि सरकारबाट र यो रोयल्टीको विषयमा चाहिँ तपाईँहरूले यसरी पैसा तिर्दिनु पर्यो भन्ने खालको ठाडो आदेश चाहिँ आएको अवस्था आयो। यो मेरो कुरा के भने अहिले तपाईँ हामी यसरी छलफल गरिरहेको छौँ नि कुनै विषयको एउटा निष्कर्ष निकाल्नको लागि, त्यो विषयको छलफल चाहिँ हुन पाएन। अर्को कुरा हामीले नबुझेको त्यो अब नेतृत्वले बुझाउन सकेन या हामीले बुझ्न सकेन कि कुनै गीत सुने बापत पैसा तिर्ने भनेको त्यो तपाईँहरूले जुन गीत एउटा उत्पादन हुन्छ त्यो गीत त अलरेडी उत्पादन भइसकेपछि बाहिर आइसके त्यसको रोयल्टी जो पैसा लिनुपर्ने त अटोमेटिक रूपमा चाहिँ त्यो जुन ठाउँबाट लिनुपर्ने त्यो लिएको हुन्छ होला। त्यसको अलिकति विधि र विषयलाई पनि त्यो तपाईँहरूको नेतृत्वले हामीलाई बुझाउन पनि सकेन जस्तो मलाई लाग्यो के हामी बुझ्न पनि सकेनौँ। त्यस कारणले अनि हाम्रो तहका क्षेत्रका मानिसहरूले पनि के भने र हामी गीतै सुन्दैनौँ, गीतै नसुने पनि त्यो तिर्ने त भन्ने कुराको एउटा अन्यलता छायो। यो अन्यलता छायो नै
भनेपछि मेरो गोरुको बारे टक्का हुँदाखेरि चाहिँ यहाँ आज यो कुरो पक्का हुन सकेन, पोइन्टमा पुगेर चाहिँ यो डिस्क्लोज के अरे क्लियर हुन सकेन। यसरी बुझौँ हामी,
क्लियर मजासँगले यो यसको विषयमा अलिकति छलफल र यसको कुराकानी पनि हुन सकेन, संवाद पनि राम्रोसँग पनि हुन सकेन होइन।
यसको राम्रो रिजल्ट आउन सकेन। ओके, पक्कै पनि
तपाईँहरूको नेतृत्वले प्रयास पनि गरेको हो, तर के भन्छ भने एकैचोटि पहिला एक्सनमा काम भइसकेपछि अनि हामीले चाहिँ कस्तो भने विवाह गरिसकेपछि अनि फेरि के भन्छ छोरी माग्न चाहिँ गए जस्तो भयो कि यो चाहिँ त्यस्तो भयो कि अन्यलता भयो होइन।
ओ
त्यस कारणले यो इन्भाइरोमेन्ट सुरुदेखि अलिकति
ठिक छ। यो अन्तर्वार्ता हेरिराख्नुहुने रोयल्टी सङ्कलन समाजका सम्पूर्ण पदाधिकारीहरूलाई यो जानकारी गराउन चाहन्छु कि एकचोटि फेरि पनि मिटिङमा बसौँ भन्ने प्रस्ताव उहाँको हो। तपाईँहरू मिटिङमा बसिदिनुहोस्, यो कुरालाई सहजीकरण गरिदिनुहोस्, कुरा क्लियर गराइदिनुहोस्, उहाँहरू मान्न रेडी हुनुहुन्छ। तपाईँहरू त झन् यो कुरा कार्यान्वयन गराउन झन् रेडी हुनुहुन्छ, तपाईँहरूको हकहितको लागि हो। धेरै धेरै धन्यवाद छ यो समयको लागि।
होइन यो ठिकै छ। यो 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 के भन्छ भने एउटा यो कोरोनाको सङ्घारमा आएर यो अवस्थामा आएर तपाईँ सञ्चारकर्मी साथीहरू सबै साथीहरू मैले भने नि फिल्मी रोमान्टिक कुराहरू ल्याएर पनि सबै लकडाउनमा बसेका आम नेपाली जनताहरूलाई तपाईँहरूले एउटा दिनभरि टाइम पास गर्ने राम्रा राम्रा इन्जोयका परिस्थिति पनि तपाईँको फिल्मी यो टेलिभिजनबाट ल्याउनु भएको छ।
लामै भयो इन्टरभ्यू। हजुर हजुर
हामीले पनि हेरेका छौँ, हामी खुसी पनि छौँ। र यो रोयल्टीको विषयमा के भन्छ भने ठ्याक्कै तपाईँले भने जस्तो अलिकति बृहत छलफल गर्नुपर्ने र सरकारले पनि कन्ट्रिब्युसन यो सर्जकहरूलाई यो रोयल्टीको यो चाहिँ कलाकारिता क्षेत्रलाई चाहिँ सबैले इन्जोय गर्छ, तर इन्जोय गर्दाखेरि त्यो सेक्टरलाई पनि दिनुपर्ने सब्सिडी के हो त र यातायात व्यवसायले त्यहाँ छुट गरे भने के सब्सिडी दिने खालको भन्ने कुरामा संयुक्त रूपमा सरकार र के भन्छ भने यो कलाकारहरू र निजी क्षेत्र सबैको संयुक्त रूपमा छलफल गरेर एउटा चाहिँ राम्रो ढङ्गबाट अगाडि बढ्यो भने मात्र हुन्छ। र मेरो गोरुको बारे टक्का भन्ने तरिकाले गयो भने कसैको निर्णय चाहिँ कार्यान्वयन हुन सक्दैन। कुनै पनि विषय कार्यान्वयन गर्नको लागि गहन ढङ्गबाट छलफल हुनुपर्छ। म यही अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम तपाईँले यो एउटा विषम परिस्थितिमा, यो मुलुक आक्रान्त भएको परिस्थितिमा यो बानेश्वरको बिच चोकमा म विभिन्न ठाउँमा जाँदा तपाईँले परिस्थितिवश मलाई कुरा गर्ने अवसर दिनुभयो। तपाईँको यो फिल्मी टिभीलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।